त्यसैले अब संविधानको विचारको प्रतिकूल अथवा संविधानको स्पिरिटको प्रतिकूल यहाँ निर्णय भएको छ। त्यो कुरो हुँदै हुँदैन, संविधान विपरीत छ।
संविधान विपरीत छ यो
अहिले कुनै पनि गएर सर्वोच्चमा गएर
नेपालीहरू मान्ने बाध्य हुने छैनन्। आइसक्यो,
सम्भव छ? आइसक्यो, कसरी सम्भव छ? अब यहाँ त के अब कसरी चाह्यो भने घर घरमा गएर बाँड्न सक्छ सरकारले?
चाह्यो भने त सम्भव छ।
यिनीहरूले फेरि राजकाज गर्न नजाने हो कि, संविधानलाई नमाने हो कि, नेपाली जनताले नटेरे हो कि, यिनीहरूले बेचेको कुरा चाहिँ मतलब के भने कायम गर्न खोजेको हो कि? त्यसैले यो अति मतलब गम्भीर कुरा हो, यसलाई यसरी छोड्नु हुँदैन नेपाल सरकारले। यस्तो त सबै केस लगभग लगभग तपाईँ नेपालमा सबै चाहिँ मतलब पदहरू खरिद बिक्री हुन्छ। अब योभन्दा अगाडि
तपाईँले त अझ प्रधानमन्त्री नै 5 अर्ब ल्याउनुहोस् म प्रधानमन्त्री बनाइदिन्छु समेत भन्ने दाबी गर्नुभयो है।
मैले त्यो त टेक्निक पो सिकाइदिन्छु यहाँ त, मैले प्रधानमन्त्री दिने मसँग के ताकत छ, तपाईँ कुरा गर्नुहुन्छ।
अब अहिले यति बेला इम्बोस नम्बर प्लेटको जुन चर्चा छ नि, इम्बोस नम्बर प्लेट असोज 1 गतेदेखि चाहिँ लागू गर्ने भनिएको छ। यतिखेर यातायात कार्यालयमा पनि एक किसिमको भिड देखिन्छ, सवारी साधन लिएर इम्बोस नम्बर परिवर्तन गर्न धेरै पुगिरहेको अवस्थामा चाहिँ कतिपयले चाहिँ यो इम्बोस नम्बर प्लेटको विरोध गरिरहेको अवस्था छ। यो कमिसनको खेल भयो, यो इम्बोस नम्बर प्लेट न त्यहाँ सुरक्षाको विषय जोडिएको छ भनिएको त छ, तर जोडिएको छैन। यो नेपाली कलाकारहरूप्रति चाहिँ एक किसिमको चाहिँ यो कलाकारहरूलाई चाहिँ मास्ने खेलोमेलो भयो लगायत चाहिँ देवनागरी लिपि हाम्रो मौलिकता हाम्रो भाषालाई चाहिँ नामेट पार्न खोजियो भनिरहँदाखेरि के हो खास यो इम्बोस नम्बर प्लेट को भित्री कुरा चाहिँ के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो वास्तवमा इम्बोस नम्बरको चाहिँ नि प्लेटको कुरा के आयो भने एउटा बङ्गलादेशी कम्पनीले काठमाडौँमा आएर यहाँ धेरै लबिङ गर्यो होइन, एमाले कङ्ग्रेसलाई चाहिँ लबिङ गरिसकेपछि उसले चाहिँ नि यो इम्बोस नम्बर यदि चलाउन पाइयो भने अरे 50-60 लाख भेहिकल छन् टोटल सबै गर्दा नेपालभरि, त 100 रुपियाँ मात्र बच्यो भने त 6-7 अरब चाहिँ कमाइन्छ। त त्यसैले अब यसमा चाहिँ मतलब के गर्नु पऱ्यो भनेर हरेक चाहिँ नि पार्टीका अध्यक्षहरूलाई भेटेर, पार्टीका डिग्निटिजहरूलाई भेटेर यो कन्भिन्स गरेर आयो। 4 वर्ष अगाडि नै मतलब के यो भइसकेको थियो र मतलब लगभग सैद्धान्तिक रूपले इम्बोस नम्बर चाहिन्छ। इम्बोस नम्बर चाहिन्छ भन्ने के चाहिँ आधारमा यिनीहरूले भन्यो भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, किन विदेशी मान्छे आउँछन् होइन, नेपाली चाहिँ अक्षरबाट चाहिँ ऊ लेख्दाखेरि विदेशीले बुझ्दैनन्, त्यस कारणले चाहिँ नि सर्वत्र विदेशमा अङ्ग्रेजी नम्बरबाट चलेको छ, त्यस कारणले हाम्रो पनि अङ्ग्रेजी चलाउनुपर्छ भन्ने एउटा आधारमा गर्यो। अनि दोस्रो चाहिँ के थियो भने यसमा इम्बोस नम्बरमा त्यहाँ एउटा चिप्स हाल्ने चलन छ, त्यो चिप्सले के गर्छ, यो कहाँ पुग्यो के गर्यो भन्ने कुरा त्यो मोनिटरिङ हुन्छ, फेरि GPS system monitoring हुन्छ।
GPS system.
त्यो मोनिटरिङ भएपछि को कहाँ समातिने हो, कहाँ थन्केको छ भन्ने कुरा नि त्यसले जानकारी दिन्छ र पुलिसलाई त्यसलाई खोज्न पनि सजिलो हुन्छ भनेपछि पुलिसले यसलाई चाहिँ स्वीकृति दियो, वास्तवमा यो GPS system हुनुपर्छ भनेर चाहिँ नि मतलब भनेर उसले चाहिँ आफ्नो सजिलोको लागि भन्यो। त अब यहाँ कुरा आयो भने के त मतलब के भने अङ्ग्रेजी नम्बर चलाएर त्यो इम्बोस नम्बर इम्बोस प्लेट चाहिँ चलाउने त्यो ठिक छ त कानुन बमोजिम भनेर भन्दाखेरि प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि यो मुद्दा गयो सर्वोच्चमा र सर्वोच्चले स्टे पनि गर्यो, त्यतिखेर स्टे गर्यो। त्यसमा स्वागत नेपालले मुद्दा हालेको थिए है, स्टे गर्यो। त्यो स्टे फेरि मतलब के भने कन्टिन्यू भएन र त्यतिखेर चाहिँ रोक्यो, नेपाल सरकारले रोक्यो। अब यहाँ कुरो के छ भने एउटा चाहिँ तपाईँको भेहिकलमा 2500देखि लिएर 6000सम्म लिने भनेको छ नम्बर प्लेटको है। अब एभरेजमा 4000 रुपियाँ पऱ्यो भनौँ न, अथवा मोटरसाइकलको गर्दाखेरि 3000 रुपियाँ भनौँ मानौँ, त 8 लाख 60 लाख छ भेहिकल, सानो ठुलो त होइन, motorcycle, motor rickshaw, three wheeler सबै गर्दा त त्यो चाहिँ तपाईँमा 100 या 200 रुपियाँ बच्यो भने त कति होला? अनि 2500देखि 6000सम्म छ भन्दाखेरि 100-200 मात्रै होइन, हजारौँ रुपियाँ बच्छ त्यहाँ। हजार रुपियाँ यिनीहरूले चाहिँ मतलब के कमिसन पनि दिन्छन्। यो टोटल चाहिँ नि तपाईँको 200 250मा बन्छ प्लेट, एउटा उसको प्लेट हो, त्यसलाई झ्याप्प उसले हान्ने हो कि तपाईँको चाहिँ के अरे डाई बनाएर हान्ने, कलर गरिदिने र एउटा चिप्स हालिदिने। 200 250भन्दा बढ्ता कस्ट छैन। त 2500 र 200को कति फरक आयो, या 4000 र 200मा कति फरक आयो? त्यो कुरो चाहिँ कसैले बुझेको छैन।
अब अहिले जबरजस्ती चाहिँ मतलब के आश्विन 1 गतेदेखि कसरी लगाउने? आश्विन 1 गतेदेखि सम्भव छ?
आइसक्यो
आइसक्यो, कसरी सम्भव छ? अब यहाँ त के अब कसरी चाह्यो भने घर घरमा गएर बाँड्न सक्छ सरकारले?
अब चाह्यो भने त सम्भव छ सर।
अब मेरै 5वटा भेहिकल छ ल बताउनुहोस्, मोटरसाइकल, स्कुटर, त्यो अब हाजिर हुन जानलाई कहाँ गएर लाइनमा बस्ने, कसरी लाइनमा बस्ने?
तपाईँ लिएर यातायात कार्यालयमा हाजिर हुनु पर्यो। राज्यलाई सहयोग नगर्ने सर तपाईँ?
कस्तो राज्यले सहयोग गर्ने भने? राज्यले चाहिँ तरिकाले गर्नु पऱ्यो नि, कमसेकम समय दिनुपर्छ। पहिलो कुरा त यो कुरो ठिक बेठिक भन्ने कुरा चाहिँ अहिलेसम्म निर्णय भएको छैन। संविधानले के भन्छ भने कुनै पनि राजकाजको भाषा नेपालीमा हुनुपर्नेछ, देवनागरी लिपिमा हुनुपर्नेछ भनेर भनेको छ।
देवनागरी लिपिमा। तर कसरी यो निर्णय भयो त सरकारबाट?
त्यही त कसरी भयो त? त्यसको प्रश्न तपाईँलाई म गर्दैछु। देवनागरी लिपिमा मतलब के भने देश कारोबार अथवा चाहिँ त्यो भाषा प्रयोग गर्नुपर्नेछ भनेपछि त देवनागरीको अक्षर पनि अङ्क पनि देवनागरीमा हुनुपऱ्यो होइन, अक्षर पनि देवनागरीमा हुनुपऱ्यो।
जस्तो अहिले छ
अहिले जो छ है। अब अङ्ग्रेजी नम्बर त वास्तवमा कति मान्छेले अङ्ग्रेजी भाषा पनि जान्दैन, अङ्ग्रेजी नम्बर पनि जान्दैनन् होइन। त्यसैले अब संविधानको विचारको प्रतिकूल अथवा संविधानको स्पिडको प्रतिकूल यहाँ निर्णय भएको छ। त्यो जो कुरो हुँदै हुँदैन, जो संविधान विपरीत छ।
संविधान विपरीत छ यो निर्णय।
अहिले कुनै पनि गएर सर्वोच्चमा गएर
नेपालीहरू मान्ने बाध्य हुने छैनन्।
मान्ने बाध्य हुन छैनन्, तर के गर्नु गएर चाहिँ अब 9 महिनासम्म कैद भनिदिएछ, भटाभट ट्राफिकको हातमा हुन्छ सबै, ट्राफिकले लगेर चाहिँ कैदमा हालिदियो भने के गर्ने? अब त्यो डरले पनि मान्छेले गर्छन्। त्यस्तो पनि कानुन हुन्छ, नम्बर नगर्दा 9 महिना कैद पनि हुन्छ कहीँ, नम्बर नलिँदा जरिवाना पो हुन्छ त। त्यसैले अब यसबारेमा
अनि तपाईँहरू जस्तै धेरैले भन्नु कमिसनको खेल भयो।
कमिसन के हो?
कस्तो कमिसनको खेल हो यो?
अब कमिसन भनेको अब मतलब खरबौँ रुपियाँको चाहिँ लेनदेन छ हेर्नुहोस्, यसमा अरब मात्र होइन,
विदेशी कम्पनीको साटघाटमा।
साँठगाँठमा, त्यो पनि बङ्गलादेशी विदेशी कम्पनी, जो बदनाम विदेशी कम्पनी छ त्यो त उसले फेरि सारा चाहिँ म रेकर्ड राख्छ हेर्नुहोस्,
स्वयं बङ्गलादेशमा पनि इम्बोस्ड नम्बर प्लेट त बङ्गलादेशकै भाषामा छ नि है।
बङ्गलादेशको भाषामा छ, पक्का हो है। र अब पाकिस्तानमा पाकिस्तानी भाषामा छ, अरबमा अरबी भाषामा छ, चिनमा चिनी भाषा छ, सबै आफ्नो भाषा नै प्रयोग गर्छन्। यहाँ फेरि मतलब के हो भने कति सिपालु हुनु पर्यो अङ्ग्रेजी भाषा प्रयोग गर्न। त्यसैले यो फेल हुन्छ, असफल हुन्छ, तर प्रोभाइडेड गएर चाहिँ नि मुद्दा हालिदिन पऱ्यो कसैले। अब मुद्दा हाल्ने कसले? अब स्वागतजीले हाल्नु भएको थियो पहिले, स्वागत नेपालले, अब उहाँले हालिदिए पनि बेस हुन्थ्यो। र कसैले गएर मुद्दा हालिदियो भने निश्चित रूपमा रोकिन्छ भन्ने मलाई विश्वास छ, किनभने यो कामै छैन यो।
काम भइसक्यो, कतिपयले बनाइसके, रोकेपछि के गर्ने, खर्च भइसक्यो।
त यो त 5 वर्ष अगाडि बनाएको थिएँ, पहिले पनि बनाएको थिएँ नि।
हो,
अहिले तपाईँको सडकमा चाहिँ दुई किसिमको नम्बर देखिन्थ्यो नि हामीले, पहिले यो मोस्ट नम्बर
सेतो नम्बर प्लेटको अर्को यथावत।
यथावत है। अब पहिले पहिले के थियो हाम्रो मतलब नम्बरमा, जस्तो मन्त्रीको नम्बर कस्तो हुन्छ रातो र निलो होइन, रङबाट चाहिँ नम्बर लेखिया हुन्थ्यो, कुटनीतिक नियोगको निलो हुन्थ्यो होइन, प्राइभेटको होइन, प्राइभेटको रातो रातो हुन्थ्यो, भाडाको कालो हुन्थ्यो, संस्थानहरूको पहेँलो हुन्थ्यो होइन।
कूटनीतिक नियोगको निलो, प्राइभेट कालो भयो, प्राइभेट रातो भयो, कालो।
विभिन्न किसिमबाट चाहिँ नम्बर पढ्नै नपर्ने भनौँ न, बाहिरबाट यसो हेर्न खोज्ने यो संस्थानको गाडी हो, यो सरकारी गाडी हो, यो चाहिँ नि मतलब के भने प्राइभेट गाडी हो, यो भाडा। अब त एउटै नम्बर, सेतो प्लेट त्यसमा इम्बोस है, बिएए भनेको छ। अब के हो त्यो बिएए भने?
भनेपछि यो सुरक्षाको दृष्टिकोणले पनि झनै यसले झमेला निकाल्ने भयो नि है।
भयावह न झमेला झमेला निकाल्ने भयो। अब भने हामी जस्तो पढेलेखेको मान्छेलाई पनि इम्बोस नम्बरको बारेमा जानकारी नै छैन। अब
यहाँ त नेपालमा त फेरि भारतीय गाडीहरू पनि आउँछन्, यो भारतीय हो कि नेपाली हो भनेर छुट्याउन गाह्रो पर्ने भयो।
हो भारतीयमा चाहिँ सबै इङ्ग्लिस छ है, त्यो चाहिँ पक्का हो। उहाँ चाहिँ हिन्दी छैन।
अङ्ग्रेजी
किन हिन्दी छैन भने प्रान्त प्रान्तको बेग्लै बेग्लै भाषा छ उहाँ होइन। अब देवनागरी भाषा चाहिँ बोल्ने, देवनागरी लिपि लेख्ने चाहिँ हिन्दी र चाहिँ तपाईँ चाहिँ के अरे भोजपुरी, अवधी र संस्कृतमा देवनागरी चल्छ। अब अन्य भाषा त तपाईँको बेग्लै बेग्लै छ, मराठी बेग्लै छ, तपाईँको चाहिँ के अरे कन्नड बेग्लै छ, उडिया बेग्लै छ, उर्दू बेग्लै छ, तामिल बेग्लै छ, भाषै बेग्लै छ उनीहरूको।
तामिल छ।
त्यस कारण हरेक चाहिँ मतलब के भने प्रान्तलाई सुहाउने किसिमको भएको हुनाले अङ्ग्रेजी चल्यो। अब अङ्ग्रेजी चलेको कारण के भने उहाँ त अङ्ग्रेजहरूले शासन गरेको थियो होइन, पुरा भारतवर्षलाई 200-250 वर्ष चाहिँ अङ्ग्रेजले शासन गरेको थियो। त्यहाँ अङ्ग्रेजीकरण, इङ्ग्लिस बोल्नुपर्ने कम्पलसरी, स्कुलमा कम्पलसरी इङ्ग्लिस होइन। अब त्यस कारणले चाहिँ अङ्ग्रेजी चल्यो त्यहाँ, फेरि नचलाइ पनि नहुने त्यहाँ त अब त उडिसाबाट चाहिँ मतलब के भनेदेखि उडिसा र चाहिँ बिहार नजिक छ, अब बिहार आउँदा भोजपुरी बोल्छ, उडिसा आउँदा उडिया बोल्छ, हेर्नुहोस् त। त्यहाँबाट अहिले त मराठी बोल्छ, त्यहाँबाट उनीहरू कर्नाटक बोल्छ, मलयालम बोल्छ। त्यो यस्तो किसिमको भाषाको डिफ्रेन्सेस भएको हुनाले उहाँ चाहिँ अङ्ग्रेजी गरे ठिक छ, तर त्यो देखासिखीमा नेपालले गर्नु चाहिँ आवश्यकता छैन मेरो विचारमा। अब म बुढो भइसकेँ, नत्र मै मुद्दा जान्थेँ हेर्नुहोस्, किन मैले यस्ता पब्लिक इन्ट्रेस्ट लिटिगेसन मुद्दा धेरै गरेको छु। तपाईँलाई थाहा छ, बिदाको बारेमा गरेको थिएँ मैले, 2 दिन बिदा चलन थियो होइन, त्यो बिदाको विरुद्ध मैले गरेको थिएँ। सांसदहरूले पेन्सन खान्थे, त्यो पेन्सन हटाउने काम, ऐन काट्ने काम मैले गरेँ। दोहोरो सुविधा होइन, उच्च मतलब दोहोरो सुविधा चाहिँ को ऐन ऊ थिएन, ऐन थिएन, दोहोरो सुविधा लिन्थे मान्छेले, दोहोरो सुविधा खानु हुँदैन भनेर म गएँ रिट लिएर सर्वोच्चमा, र मेरै पक्षमा चाहिँ निर्णय भयो। त पूर्व पदाधिकारी सुविधा ऐन ल्याए यिनीहरूले, सरकारले, त्यसलाई पनि काटे। त भनेको एउटा न एउटा जानुपर्छ कि यो गयो भने चाहिँ नि पूर्ण रूपमा सर्वोच्चले यसमा साथ दिन्छ भन्ने मलाई विश्वास छ। त म एडभोकेट साथीहरूलाई, अधिवक्ता साथीहरूलाई धेरै ठुलो कुरो होइन, होइन, संविधानको आधारमा देवनागरिक भाषाको मतलब के अक्षरले सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ नि बाइपास गरेर अङ्ग्रेजीबाट चाहिँ नि इम्बोस नम्बर गर्ने भएको हुनाले सोच बदर गरी पाऊँ भनेर एउटा सानो निवेदन लिएर, रिट निवेदन लिएर गयो भने सर्वोच्चले कायम गरिदिन्छ, विश्वास छ मलाई। र जो जानुहुन्छ राम्रो हुन्छ, एकजना मात्रै होइन सयौँजना जाँदा पनि केही फरक पर्दैन, तर यो जान्नुपर्ने अनिवार्य चाहिँ छ। नत्र त हेर्नु असोजपछि त भेहिकलै निकाल्न नहुने भयो। एउटा ट्राफिक हवलदारले अथवा ट्राफिक पुलिसले 9 महिना जेलको कागज दिन सक्छ, कस्तो गाह्रो, उसले तुरुन्त समातेर चाहिँ जेल चलान गरिदिइहाल्छ। कानुनलाई त घेप्नु भएन। अब कि यस सबैले जेल चलान ल मान्ने भनेर चाहिँ मान्नु पऱ्यो, अब त्यो पनि जान मान्छे तयार हुँदैनन् होइन। ल 100 200 1000 2000 दिनको चाहिँ मतलब 10,000 मान्छे चाहिँ जेल चलान हुन थाल्यो भने त कहाँ राख्ने जेलमा? त्यो एउटा विरोधको एउटा बाटो त्यो पनि हो एउटा। अब त्यसको लागि त रिस्क हुन्छ, अब काम हुन्छ, उहाँ अड्डा जानुपर्छ होइन, मान्छे जागिर खानुपर्छ, गएर चाहिँ नि लगेर थुनिदियो भनेदेखि त बर्बाद हुन्छ। त्योभन्दा बढी त 2500 3000 4000 जति छ, ल मर चाहिँ नि पैसा दियो, नम्बर लियो, हिँड्यो। त्यसैले यो चाहिँ नि प्रणाली राम्रो होइन, यसले जनतालाई दुःख र पैसा कलेक्सन गरेर चाहिँ नि पार्टीहरूले पैसा बाँड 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 गरेर खाने हो।
पार्टीहरूले बाँडफाँड गर्छन् यो इम्बोस नम्बर प्लेटबाट।
अनि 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 के पार्टीहरूले बाँडफाँड, यसमा एमाले कङ्ग्रेस प्रत्यक्ष जोडिया छ, सत्तारूढ दल जोडिया छ।
कुन कुन पार्टी जोडिएका छन्? सत्तारूढ दल
नहोइन भने यिनीहरूले एक महिनाको होइन आरोप लगाउँदाखेरि तपाईँको एभरेजमा 4000 भनौँ न, अथवा 3500 भन्नुहोस् न, 3500मा 6 पञ्चे 35, अब 6 खर्बको आउँछ कुरा, कमसेकम 2-4 अर्ब त खाइहाल्छन् नि।
कति बाँडेका छन् त तपाईँले यसरी आरोप लगाइरहँदाखेरि?
कस्ट हेर्नुहोस् न कस्तो छ।
3000देखि सुरु छ है,
त्यो 2500देखि होला होइन, 2500देखि सुरु छ। तपाईँको ट्र्याक्टर छ, मोटरसाइकल छ, स्कुटर छ, थ्री विलर छ, कार छ, बस छ, हेर्नुहोस् त बर्बाद छ। अहिले भेहिकल यति छ तपाईँको काठमाडौँमा साँच्चै नै हरेक घर एउटा भेहिकल छ, पक्का पक्की छ अहिले। मोटरसाइकल त मोटरसाइकल पक्का पनि 3-4वटा छ हेर्नुहोस्।
एउटा होइन दुईवटा
बाटो छैन, सारा चाहिँ नि मोटरसाइकल लिएर बसेका छन् सबैजनाले। त अब यो अवस्थामा इम्बोस नम्बर लगाएपछि त एकैचोटि अरबपति हुने कुरा आयो। पार्टीहरू जनतालाई घुमाउरो पाराले ट्याक्स उठायो जनताबाट, अब जनता तिर्न तयार छ फेरि। त्यस कारणले यो चाहिँ घोर विरोध गर्नुपर्छ र मैले यसलाई सबै साथीहरूलाई जसले हाले पनि हुन्छ निवेदन, वास्तवमा कुनै ठुलो कुरो होइन, तर यसमा चाहिँ नि यो देवनागरीको प्रयोग गर्नुपर्छ भन्ने पक्षमा डिसिजन हुन्छ र इम्बोस नम्बर खारिज हुन्छ। त यसका इम्बोस नम्बरका खराबीहरू धेरै छन्। यसको रेकर्डहरू चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा जान्छ, त्यसले फेरि यो चाहिँ यो डाटाहरू सबै बेचिदिन सक्छ।
विदेशी कम्पनीसँग हुन्छ है, नेपालीहरूको तथ्याङ्क।
हुनलाई त हाम्रो राष्ट्रिय परिचय पत्र नै फ्रान्समा पुगेको छ हेर्नुहोस् है, कमिसन खाएपछि जे पनि गर्दो रहेछन् यहाँका चाहिँ। कस्तो सत्ताधारी मान्छे, सत्तामा बस्ने मान्छे कति लालची, कति बदमास, दिन दहाडै हामीलाई बेच्ने, दिन दहाडै मोटरको चाहिँ मतलब के भने इन्फर्मेसनलाई बेच्ने।
अब कसरी चाहिँ सञ्चालन गरिरहेको छ भन्नुहोस् त। अब एक दिन तपाईँलाई मलाई यहाँ बसे बसे बेचिदिन्छन्, देश अर्कै हुन्छ, अनि हेरे हेरे हामी।
त्यस्तो त हुँदैन। अब लिपुलेख लिम्पियाधुरा ल्याउन प्रधानमन्त्री लागिरहनु भएको छ।
ए लाग्नु भएको छ? कहिलेदेखि लाग्नु भयो?
होइन, भारत भ्रमणको क्रममा चाहिँ उहाँले त्यो विषय निष्कर्षमा पुर्याउने भन्नुभयो।
अनि निष्कर्ष भने यहाँ अहिले एजेन्डा बनाएर लानु पर्दैन, केटाकेटी खेल हो त्यो। कसरी निष्कर्ष पुऱ्याउनु ल बताउनु त। भोलि भारतमा गएर मैले भेट्दा 1 to 1 वार्ताले के हुन्छ?
1 to 1 वार्ता हुन्छ नि,
अच्छा ऐसा है देखेंगे भनिदिएपछि सिधेन। 1 to 1 वार्ता के हुन्छ? एजेन्डा बनाउनु परेन। यो एजेन्डा चाहिँ नि मतलब कि हामी गर्छ पहिले जानुभन्दा अगाडि एजेन्डा बनाउनु पर्दैन छलफलको। के मतलब केटाकेटी खेलेर चाहिँ मतलब के हो भने सिठी बजाएर आयो हो र एउटा स्टेटले अर्को स्टेटको चाहिँ नि मतलब के हो भने हेडलाई भेट्ने हो। हामी यो यो चिजमा डिस्कसन गर्छौँ, यो यो चिजमा चाहिँ मतलब के हो भने हाम्रो भनाइ छ भनेर यहाँबाट तुरन्त अहिलेसम्म मन्त्री परिषदले बोलेको छैन, तपाईँ कुरा गर्नुहुन्छ। खै मन्त्री परिषदले बोले, भारतले बोलिसक्यो, हामीले विरोध जनाइसक्यौँ, परराष्ट्रले, मन्त्री परिषदले खै बोले? 1 to 1 कसरी चाहिँ मतलब के हो भने हुन्छ? त्यो के मतलब के हो भने पर्सनल चाहिँ केपी शर्मा ओली र चाहिँ मोदी भेट्ने हो र? नेपालको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री र भारतको कार्यकारी प्रधानमन्त्री भेट्दाखेरि त त्यही किसिमबाट त्यही रेसियोमा भेट्नु पऱ्यो नि, एजेन्डा दिनु पऱ्यो। हाम्रो एजेन्डा यो छ छलफलको, उनीहरूको एजेन्डा यो छ छलफलको, त्यसमा डिस्कसन हुँदा यस र नो हुन्छ। नो हो भनेदेखि मतलब के हो भने उसले नाकाबन्दी गर्न सक्छ, नो हुँदा उसले अलिकति सताउन सक्छ हामीलाई, यस हुँदा यस त हुँदै हुँदैन कुनै हालले। ल बताउनुहोस्।
कुनै पनि हालतमा भारतले फिर्ता गर्दैन,
लिम्पियाधुरा र चाहिँ नि काला पानीको चाहिँ नि यिनीहरू चुकिसकेका छन् कि यो सरकार यो पार्टीहरू चुकिसकेका छ। यिनीहरूले 52 सालमै एग्रिमेन्ट गरिदिइसकेका छ, अनि त्यही भएर त बलियो भएर बसेको छ। त्यो चुकेको के छ भने यिनीहरूलाई चुनावमा पैसा चाहिएको थियो, पैसा दिन भारत राजो थियो, यो जग्गा बेचे पैसा ल्यायो,
बेचेकै हो
अनि नबेचे कसरी जान्छ त भने खुसुक्क हामीलाई थाहा नै छैन, नेपालीहरूलाई, नेपाली जनतालाई थाहा छैन। ल बताउनुहोस्, त्यो अवस्था छ अहिले लिम्पियाधुरा कालापानीको। अब हिजोको दिन, आज 9 गते भयो होइन, हिजो 8 गते मात्रै बोल्यो नेपाल सरकारको प्रवक्ताले कि अब यसमा हामी विरोध जनाउँछौँ अरे। उसले विरोध जनाउने के अरे परराष्ट्र मन्त्रीद्वारा, परराष्ट्र मन्त्रालयद्वारा विरोध जनाउँछ। त्यो क्याबिनेटमा किन निर्णय भएन यो कुरा? केटाकेटी खेल हो यो, सार्वभौमिकताको कुरा हुन्छ, अखण्डताको कुरा हुन्छ त्यसको। त त्यो कुरा चाहिँ मतलब के हो भने केटाकेटी खेले जस्तो चाहिँ मतलब के हो भने प्रवक्ताले, नेपाल सरकार प्रवक्ताले के हो भने अब परराष्ट्र मन्त्रालयबाट विरोध जान्छ अरे, के भने त्यो मन्त्री परिषदबाट निर्णय गर्नु पर्दैन? यिनीहरूले खै राजकाज गर्न नजाने हो कि, संविधानलाई नमाने हो कि, नेपाली जनताले नटेरे हो कि, यिनीहरूले बेचेको कुरा चाहिँ मतलब के हो भने कायम गर्न खोजेको हो कि? त्यसैले यो अति मतलब गम्भीर कुरा हो, यसलाई यसरी छोड्नु हुँदैन। नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर एजेन्डालाई चाहिँ अगाडि बढाइहाल्नुपर्छ कि हाम्रो चाहिँ नि भेटको एजेन्डा गया, बिहारको गयामा जो भेट्दैछन् दुईवटा प्रधानमन्त्रीहरू बोध गयामा, त त्यो बोध गयामा बुद्धको मतलब तारिफ मात्रै गर्ने होइन, एजेन्डा हाम्रो चाहिँ मतलब के हो भने लिम्पियाधुरा र चाहिँ नि कालापानीको पनि राख्नुपर्छ भनेर अहिले पठाउनु पर्यो।
बोधगयामा।
एजेन्डा चाहिँ पास गरेर पठाउनु पर्दैन, त्यो एजेन्डा पास गर्ने त मन्त्री परिषदले हो।
हुन्छ सर, अब अलिकति उपसभामुख इन्दिरा मगरको विषयमा कुराकानी गर्दाखेरि चाहिँ इन्दिरा राणा मगर संलग्न रहेको बाल मन्दिरबाट चाहिँ 5 बालबालिका विदेश पठाइएका थिए, त्यसबारे सिआइबीले चासो दिएको अवस्था।
त्यो महाभियोग बेग्लै हो, यो बेग्लै हो। महाभियोग भनेको संसदमा गैर जिम्मेवारी काम गरेको हुनाले महाभियोग लगाउने त्यो बेग्लै हो, त्यो बाटै बेग्लै। त्यसमा 25% सांसदले सिग्नेचर गरेर महाभियोग लगाउनुपर्छ एजेन्डा खोलेर, यो कारणले भनेर होइन।
त्यही समयमा यो विषय उत्थान भएको छ नि।
अब यो कारण त एउटै कुरो छ, उहाँले आजभन्दा वर्ष दिन 1.5 वर्ष अगाडि आफू अमेरिका जाँदा 4 जना बाहिरका मान्छेलाई भिसा दिनु भनेर लेखिएको उहाँकै सिग्नेचरको कागज छँदैछ प्रमाणको लागि। त्यतिले महाभियोग लाग्छ उनलाई एउटा।
अब बाँकी यो त सिआइबीले चाहिँ मतलब इन्भेस्टिगेसन गरेको छ। यो सिआइबीले इन्भेस्टिगेसन गर्दाखेरि बाल मन्दिरको अहिले न्यौपाने भन्ने अध्यक्ष हुनुहुन्छ होइन, उहाँले के भन्नुभएको छ, यो चाहिँ नि इन्दिरा राणाको उसमा गएको हो संस्थामा 5 जना होइन, त्यसपछि हामीसँग सम्पर्कमा आएको छैनन्, कोही बाहिर गइसक्यो कोही त्यहीँ छन् भन्ने कुरा आयो है। यो समय चाहिँ रिता वैद्यको टाइममा भएको हो होइन, त आजभन्दा 5-7 वर्ष अगाडि।
हजुर।
अब त्यो कुरो चाहिँ नि मतलब के हो भने यिनको ड्युटी नै, यिनको कामै बडो समाजसेवा भन्ने, केटाकेटी पालेर केटाकेटीलाई चाहिँ धर्मपुत्र बनाएर पठाउने, त्यो पनि एउटा अर्को
मानव तस्करीको
नै भन्न सेमी ठ्याक्कै मानव तस्करी चाहिँ भन्न मिल्दैन यसलाई। मतलब अब असल नियतका साथ पठाएको रहेछ भने मानव तस्करी भन्न मिलेन।
तर उनी बारम्बार विदेश भ्रमणमा हुन्छ नि होइन?
अब उनको कामै त्यही त नि, उनको बिजनेसै त्यही हो त, बालबच्चा पाल्ने, विभिन्न चाहिँ नि एनजिओ आइएनजिओसँग साँठगाँठ मिलाउने, त्यहाँ कसैको चाहिँ मतलब के बच्चा छैन भने त्यो बच्चा चाहिँ नि एडप्ट गरेर लगाउने, त्यसलाई तपाईँ जे पनि नाम दिन सक्नुहुन्छ। पैसा लिएर दियो भने तस्करी हुन्छ, पैसा नदिकन एउटा मतलब मानवताको हिसाबले चाहिँ यो गरिबको छोरो उसले पाल्छु भन्यो भनेर नेपाल सरकारसँग स्वीकृति लिएर पठाएको बेग्लै हुन्छ, फेरि स्वीकृति लिएको छैन उनले। अब मैले त के सुनेको छु भने अझ उनी चाहिँ नि मतलब रासोपामा पस्दा नै पैसा दिएर पछाडि
रासोपामा पार्टी सदस्यता लिनलाई नै
लिनलाई नै सदस्यता लिन होइन, उहाँलाई शर्त थियो मिनिस्टर होइन, उपसभा मिनिस्टर बनाउने शर्त थियो, मन्त्री बन्ने शर्तमा उनले चाहिँ मतलब किन पैसा दिएको हो भन्ने कुरा यहाँ हिजो अस्तिदेखि।
उपसभामुख बनाउने। कति पैसा दिएको इन्दिरा राणा मगर रवि लामिछानेलाई कति बुझाए?
अब यति त भन्न सकेन। अब सुन्नु, कुनै पनि करोडभन्दा कम त पक्कै हुँदैन होइन। उनलाई मिनिस्टर बन्ने इच्छा थियो, अझ समाज कल्याण नै मन्त्री, महिला बालिका मन्त्री बन्ने इच्छा थियो उनलाई, त त्यसमा उनले अफर गरे, त्यसमा भ्याएनन्, महिला बालिकाले पाएन, त्यसमा उपसभामुखमा लगाएर राखिदिए।
महिला बालबालिका तथा समाज कल्याण। रासोपा संसदहरूले विरोध गरिरहेका छन् नि अहिले माओवादीहरूको।
रासोपाले त पछि थाहा पाएपछि अब विरोध र समर्थन थाहा पाइहाल्छ नि। अहिले आज भोलि यो कुरा आयो। अब यो पैसा कसको माध्यमद्वारा चाहिँ नि रविको चाहिँ नि पार्टीमा गयो भन्नेको छानबिन होला नि त। अब दीपक बोराको हातबाट गयो कि अर्यालको हातबाट गयो कि डाइरेक्ट चाहिँ नि रविलाई लगेर दिए कि, नत्र एउटा चाहिँ एनजिओ आइएनजिओ चलाइराखेको मान्छेलाई एकै खेपमा चाहिँ समानुपातिकमा राखेर अनि एकै खेप चाहिँ त्यत्रो चाहिँ मतलब के उपसभामुख दिने भने त सानो कुरा हो र।
हजुर।
के कन्ट्रिब्युसन छ र उनलाई उपसभामुख दिनुको लागि? सांसदको एक्सपर्ट हुन् कि सब संसद सम्बन्धी, जो पनि जहाँ फिट हुन्छ नेपालमा
त्यो समाजसेवीहरू राजनीतिमा प्रवेश गर्ने प्रचलन त पुरानै हो नि।
होइन, प्रचलन भयो भने तपाईँको सभामुख उपसभामुख भने त टेक्निकल काम हो कि टेक्निकल कार्य हो। मन्त्री भने पनि त्यस्तै हो। सभासद मात्रै दिँदै भए केही फरक पर्दैन थियो। अनि त्यत्रो पोर्टफोलियो दिनु कारण के, उनी चाहिँ संसदको विज्ञ हुन् कि संसदीय व्यवस्थाको, त्यो त डिफाइन गर्नु पऱ्यो नि, प्रुभ गर्नु पऱ्यो नि। त यसको मतलब सबैतिर पैसा चलखेल हुने,
अनि तपाईँले नै भन्नुभयो होइन, रविले त 65 करोड उताबाट ल्याएर पार्टी चलाएको भनेर।
त्यो त मैले भनेकै छु, अहिले पनि भनिरहेको छु, अहिले पनि भनेको छु नि। नत्र त न होइन, किन इन्दिरा राणासँग मात्र होइन, अरू चाहिँ मतलब बनाउनेसँग लिइरहेको छ, लिएका छन्, कतिसँग लिएको फिर्ता गरिरहेका छन्।
इन्दिरा राणा मगरसँग लिनुपर्ने के को आवश्यकता त रविसँग लिएको छ। ढाका कुमार श्रेष्ठ कुरा गर्नुभयो, त्यो त प्रमाणित कुरा भयो होइन।
अनि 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 त्यो त प्रमाणितै भयो।
अरू अनुमान तपाईँको आशंका?
होइन, ढाकाको होइन आशंका त तपाईँको कुरा सुनिसकेपछि त अब हामी पनि विश्लेषक हो नि, विश्लेषण त गर्छौँ नि, को कहाँ कसरी आउँछ भन्ने कुरा त थाहा हुँदैन। ढाका कुमारको त आफै चाहिँ नि मतलब के हो भने ढाका कुमारले निलम्बन गराए फ्याँक्दै, बताउनुहोस् त। ढाका कुमार चाहिँ अहिले बिचरा ऋणमा छ, पैसा दिइहाल्यो, लिन सक्दैन। त्यो त्यस्तै किसिमको अरू पनि छन् त्यहाँ जो साइलेन्स बसिरहेका छन्, चुपचाप लाएर बसिरहेका छन्। यस्तै छ हेर्नुहोस्, नेपाल राजनीति होइन, यो चाहिँ मतलब के हो भने भद्रगोल व्यवस्था सञ्चालन भएको छ। जसले जसले पैसा खान पाउँछ त्यसले त्यसले गर्छ। अब हामी बोल्छौँ, शत्रु बन्छौँ, अरू केही छैन।
नेपाल राजनीतिक पार्टी राजनीतिक दलहरू त्यसरी चलेका छन् है।
अब देख्नुहोस् न, अब तपाईँको कति मतलब के हो भनेदेखि पार्टीलाई मतलब के अरे पार्टीमा भित्र पस्नको लागि इच्छा तामाङले कति करोड दिए त्यो पनि आएकै छ बाहिर। विनोद चौधरीले पहिले कति दिए त्यो पनि आएकै छ बाहिर। अहिले टिकट लिनलाई कति दिए त्यो पनि आएकै छ बाहिर। मोहन के ऊ खेतान, राजेन्द्र खेतान भए 8 करोड बुझाएको कुरो बाहिर आएकै छ। के छैन आएको छैन बाहिर भन्नुहोस् न। मनोनित सांसद गर्दा 2-2 करोड 3-3 करोड दिएकै छन्। राजदूत नियुक्ति हुँदा करोड करोडका बुझाएकै छन्। पुलिसको चाहिँ नि तपाईँको चाहिँ नि डिआइजी उसले भनेनन्, खरेलले, रमेश खरेलले भनेनन्, ब्रिफकेस भयो, मैले ब्रिफकेस बोक्न सकिनँ, त्यस कारणले म एआइजी नि भइनँ, आइजी पनि भइनँ।
रमेश खरेलले ब्रिफकेस बोकेर जानुपर्छ। हिजो अस्ति एउटा ब्याङ्कको सिइओले भन्दै हुनुहुन्थ्यो नेप्सेमा उ गर्नको लागि त्यो पदको लागि चाहिँ 50 लाख रुपियाँ त माग्यो,
अनि भने नि त माग्यो सोधेँ, अनि ल बताउनुहोस् त।
50 लाख रुपियाँ दिन तयार भएको रे, अझ नपुगेको।
हो, यस्तो त सबै केस लगभग लगभग तपाईँ नेपालमा सबै चाहिँ मतलब पदहरू खरिद बिक्री हुन्छ। अब योभन्दा अगाडि
तपाईँले त अझ प्रधानमन्त्री नै 5 अर्ब ल्याउनुहोस् म प्रधानमन्त्री बनाइदिन्छु समेत भनेर दाबी गर्नुभयो होइन।
होइन, त्यो त टेक्निक पो सिकाइदिन्छु यहाँ त। मैले प्रधानमन्त्री दिने मसँग के ताकत छ र तपाईँ कुरा गर्नुहुन्छ। टेक्निक म सिकाइदिन्छु, 5 अहिले त 5ले पुग्दैन, 10 चाहिन्छ फेरि।
10 अर्ब बढ्यो।
तपाईँलाई मैले पोहोर साल भने हो, पोहोर परार भने हो, 1-2 वर्ष अगाडि मैले 5 अरब ल्याउनुहोस् तपाईँ प्राइम मिनिस्टर बनाउने बाटो खोलिदिन्छु म भन्ने हो।
हो हो
अब त 10 अरब तपाईँ जम्मा गर्नुहोस् अनि बाटो बन्छ, नत्र बन्दैन। सजिलो छ। भोलि केपीको ठाउँमा तपाईँ आउनु सक्नुहुन्छ। अलिकति प्राविधिक कुराहरू छन्, प्राविधिक तरिकाहरू छन्, गर्नुपर्छ।
हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
सब ठिक छ अहिले, अरू पछि डामाडोल छ, दुःख लाग्छ।
डामाडोल छ देशको स्थिति, आशा गर्ने ठाउँ केही छैन, अलिकति पनि छैन।
अब आशा गर्ने ठाउँ बिताएपछि यो उमेरमा म यसरी बौलाएर हिँड्छु भने, यो उमेरमा बौलाउनु परेको कारण के? चुप लाएर पनि त घरमा बस्न सक्दैन, मनैले मान्दैन।
निराशा मात्रै छरिदिनु भयो नि तपाईँहरूले।
निराशा होइन, त्यो आशाको लागि त निराशा सहेपछि त्यो आशा जगाउनलाई त मतलब के उचालेको त्यो सबै।
जनतामा तपाईँहरूले आशा जगाउनु पर्छ नि। तपाईँहरूले त बुद्धिजीवी
उठ्नुहोस् तपाईँहरू, सुतेर नबस्नुहोस्। अब फेरि चुनाव आउँदैछ, 10,000 रुपियाँ तोकेको छ यिनीहरूले प्रत्येक भोटको। अब 10,000 लिनुहुन्छ कि यिनीहरूलाई दिनुहुन्छ कि 10,000 म फाल्छु, म त्यो तिमीहरूलाई चाहिँ फाल्छु भन्नुहुन्छ। अहिलेदेखि उठाउनु पऱ्यो त्यो कुरा। अहिलेदेखि मन ठिक भएन, तपाईँले योजना बनाउनु भएन भने पछि त 10,000 10-10 हजारमा तपाईँ बेच्नुहुन्छ, फेरि किन्न तयार छन् तपाईँको टाउको। त्यसैले आफ्नो टाउको कतिमा बेच्ने या नबेच्ने वा बेच्ने वातावरणलाई बन्द गर्ने, त्यो काम त गर्नु पऱ्यो नि त। त्यो त तपाईँले गर्ने, मैले गर्ने, हामी सबैले गर्ने हो नि।
कि भोटै नहाल्ने त नेपाली जनताले मतै नदिने, आफ्नो मताधिकारै प्रयोग नगर्ने,
अब के को अधिकार? यो पनि अधिकार हुन्छ। यस्ता स्वाठेहरूलाई चाहिँ, यस्ता भ्रष्टहरूलाई चाहिँ मतलब के हो भने चुन्नलाई अधिकार प्रयोग गर्ने तपाईँ नगर्दा तपाईँले के गर्छ? काट्दैन, मार्दैन। अनि नो भोट अभियान त चाहेको थियौँ हामीले।
नो भोट अभियान चलाउने अब जनताले।
नेगेटिभ भोट जस्तो कोही मान्छे उठ्यो त्यसलाई दिन चाहन्न, त्यसको माइनस गराउने चाहिँ भोट, त्यो त व्यवस्थै भएर यसपालि हाम्रो चुनावमा हामीले त्यो पनि मागेका थियौँ। आह्वान गर्ने, फिर्ता बोलाउने, नेगेटिभ भोटको सिस्टम, यो त केही पनि भएन नि। अहिले त पैसा देऊ, भोट गन, भोट गन, गणितको हिसाबले तिमीले माथि बनायो, तिमी जित्यौ, तिमी चाहिँ नि ठुलो मान्छे बन्यौ। एक भोटले पनि तिमी हार्यौ भने तिमी तलको तल, एक भोटले जित्ने मान्छे माथिको माथि।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।